Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि सबै समयमा नमस्कार, म तपाईँहरूकै पत्रकार भोजराज थापा त भन्दिनँ, तपाईँहरूकै मनी चामलिङ भ्लग। अनि आजको नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ तपाईँहरू माझमा उपस्थित भइसकिसकेँ। अनि मेरो आजको भिडियो त के हुन्छ विशेष भनेर तपाईँहरूले अगाडिकै टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज यहाँबाट चाहिँ दिदीकोमा जानु छ। अनि आज दिदीको यो धान काट्नु हुने अरे क्या। अनि यहाँबाट चाहिँ म हिँड्नु आँटेको। मेरो आज शनिबार पनि छ, त्यही भएर क्लास छैन, म चाहिँ फुर्सदमा छु। अब यहाँबाट चाहिँ साइकलमा जानलाई मलाई 20 मिनट आधी घन्टा लाग्छ। यहाँबाट चाहिँ म हिँडिहाल्छु होइन। अब 5:30मा पुग्नु भन्नुहुँदै थियो, अब यहाँबाट 5:10-15 त भइसकिसक्यो। ल let's see guys, उतै हेरौँ है। म चाहिँ दिदीकोमा आइसकिसकेँ होइन, तर सबैजना मेला गइसक्नु भयो क्या, यहीँ रहेछ त। खै गइसकेको अरू? ए यहाँ पर एउटा हजुरआमा जानुहुँदैथ्यो, मलाई उही जस्तो लागेको थियो, उतै त रहेछ। कति बेलामा चाहिँ दिउँसो? अनि यति बेला धान काट्ने होइन?
धान काट्ने त हो नि, त जान्दैन त्यो नानी पनि हेर्नु पाउनु छैन नि।
ए कहाँ छ भान्जा चाहिँ, उठेको छैन? ए म त गइसकेको होला। यहाँ पर एउटा हजुरआमा त जानुहुँदैथ्यो, अनि ए जानुहुँदैछ रहेछ भनेर। ए सुँगुर ल्याइहाल्नु भएको अस्ति काट्ने बित्तिकै। अब चाहिँ यहाँनिर खेतालालाई खाजा पकाउने ठाउँमा आगो जोड्नु पऱ्यो है, चट्ट लाएर। प्लास्टिक चाहिँ छैन? ए प्लास्टिक प्लास्टिक हो, बाहिर बाहिर हो जान्छ त, यो त भित्र जान। कतिजना छ खेताला चाहिँ?
घरकोसम्म
पहिलेको भन्दा धेरै हो कि हो?
पहिले
खोइ कति
पहिलेभन्दा धेरै त लाउँदैन।
सधैँ एउटै?
गनिरहेको हुन्छ नि।
ए ठिक्क सकिन्छ नि त त्यतिले होइन, त्योभन्दा धेर गयो भने नाश हुन्छ। गाई चाहिँ म चाहिँ यहाँनिर दिदीकोमा चाहिँ आइपुगिसकेको। अनि यहाँ आएर चाहिँ खेतालाहरू र अनि यहाँनिर आमा आपा चाहिँ गइसक्नु भएको रहेछ यता खेततिर। यहाँ पर जाँदै गरेको एकजना बोजूलाई चाहिँ देखिरहेको थिएँ होइन, हाम्रै खेतमै जानुभएको रहेछ यहाँ दिदीहरूकै खेतमा। म चाहिँ 5 बजी उठेर आउँदा पनि नभेटेको यार, यति सबेर जानुहुँदो रहेछ। हुन त घाम अहिले घाममा गर्नुभन्दा बरु बिहानै गर्नु भन्ने सोचले होला, घाम त अहिले चर्किन्छ नि त। अहिले त फेरि पानी पर्छ जस्तै मौसम चाहिँ छ बाहिर त होइन, यस्तो छ बाहिर चाहिँ फेरि अहिले चाहिँ हो, बाहिर त यस्तो छ अहिले त, शीतल छ, दामी छ, पानी पर्छ जस्तो छ अहिले। घाम त रन्किन्छ, त्यही भएर छिटै जानुभएको होला, छिटै फर्किने छिटै गर्ने भनेर। म चाहिँ यहाँ आएर खाजा पकाउने ठाउँमा आगो सागो जोडेरै अब यहाँनिर चाहिँ खाना बसाउनुहुन्छ होला। ए सब्जी चिउरा र सब्जी दिनुहुने होला खाजा। पुरै तेल टाँसियो के भएको थियो भुइँमा,
डढेको त।
डढिगएछ एकैछिन।
अब कसरी
यो चम्चीले मस्काउनु न डाडुले,
नमस्कार।
यो लगाएर चाहिँ गर्नु न, अनि सब्जी लगाएर यो त्यत्तिकै त के किन गर्नु यो?
छोड्दै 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 मोबाइल हेरेर सबै डढायो।
अनि ल्याउनु हुन्न त। अनि के हो यो चाहिँ? टमाटर काटेर सुकाएको सानो खालको हो यो। आजै अनि यहाँ घरमा पनि लिएर यो गर्ने होइन?
त्यही भएर त बोलाएको मान्छे भेट्छ।
अघि चाहिँ अब यो के अरे सब्जी बसाउँदा डेक्ची चाहिँ कालो भएको थियो है, मैले खराइ पठाएछु क्या मोबाइल हेर्दा हेर्दै। यस्तो छ है, यसलाई घोट्नु पऱ्यो अब हो। सब्जीहरू चाहिँ पाइसक्यो, अब एकछिनमा दिदीले चाहिँ खाजा पुऱ्याउनु जान्छ, म चाहिँ यहीँ बस्नुपर्छ भान्जालाई रोकेर घरमा।
के भयो?
तिनजना बसेको थियो।
तिनजना चढेको थियो। अहिले यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ घरमा चाहिँ दुईजना मात्रै छौँ, म र भान्जा। भान्जा पनि अहिले भर्खर उठेको छ, उठ्ने बित्तिकै मोबाइल सोबाइल हेर्दैछ। अनि दिदी चाहिँ उता खेतालालाई खाजा पुऱ्याउनु भयो। म चाहिँ अहिले यति बेला चाहिँ नजानु अरे, म चाहिँ यति बेला बिहान काट्नलाई चाहिँ अब आउँदैन नि त, किनकि अब खेतको काम कहिले गरेको छैन, अनि पाहाडमा पनि खेतसेत छैन, अनि खेतको काम गरेको छैन। अनि अहिले चाहिँ बिहान काटेर दिउँसो एकछिन सुकाएर अनि त्यो धान चाहिँ उठाएर लिएर यहाँनिर अहिले दाउनुपर्छ क्या, त्यो ट्र्याक्टरले गर्छ कि केले गर्छ नि, अनि त्यो धान झाट्नुपर्छ। अनि त्यसको लागि चाहिँ मलाई बोलाउनु भएको थियो। अनि यहाँनिर दिदी चाहिँ दिदीहरू अनि आपा आमाहरू खाजा उता खेत जानुहुन्छ नि त, अनि भान्जालाई म चाहिँ रुङ्नुको लागि रहेछ, अनि आएको छु। अनि खाजासाजा पकाएर दिदीले चाहिँ लगिसक्नुभयो, म चाहिँ यहीँ छु। यहाँनिर हाम्रो दिदीहरूको सब्जी बारीहरू हेर्नु है, यस्तो छ। यति सानो सानो बोटमा केरा फल्छ यार, यो कुन खालको केरा नि अचम्म। यो पाहाडमा त हुँदैन, देखेको छुइनँ मैले अहिलेसम्म, यता सहरतिर मात्रै छ, मधेसतिर। अनि अहिले चाहिँ यहाँनिर यो पालुङ्गो के भन्छ, सबै पालुङ्गो नै पालुङ्गो, ऊ तिनीहरू छ नि, सबै यो पालुङ्गो मुनि मुनि हरियो हरियो। यो चाहिँ यो थाङ्ग्रामा भर्खर बोडा लाग्दैछ है पुरै। यहाँनिर अब नि पुरै यो हुन्छ बोडै बोडा, खतरा पो तुर्लुङ तुर्लुङ यो तुने बोडा यहाँनिर कम्ता हुन्छ। अम्बक यस्तो लटरम्म फलेको छ हो यता। ऊ त्यहाँनिर त्यो यो आँप, अनि यहाँनिर योपालि एउटै फलेन छ क्या हाम्रो दिदीहरूको, न त खतरा धेरै फल्थ्यो। यता यो यस्तो छ सब्जी नै सब्जीहरू छ नि यहाँ त, के अरे फिटे करेला, यता छ सुठुनी ओगीहरू। जस यहाँनिर यो चाहिँ सब्जीहरू खानालाई दुःख हुँदैन, आफ्नै बारीमा हुन्छ। अनि खेतमा पनि दालसाल रोप्नुहुन्छ। अझ म चाहिँ एकछिनपछि अब खाना बनाउँछु। अनि सब्जी चाहिँ त्यो अघि खेतालालाई लगेँ क्या, हामीलाई पनि झिकेर राख्नुभएको छ दिदीले। अनि खानासाना बनाउँछु, अन्डासन्डा डाम्नु अरे, अनि भान्जा र म मात्रै छौँ, खान्छौँ। त्यही हो गाइज है। अल्छी लागेर आयो साथीहरू, बोर लागेर आयो, के गर्नु। तर म यहाँनिरको तपाईँहरूलाई सब देखाउँछु ल आज हाम्रो दिदीहरूको फलफुलहरू। यहाँनिर हो ड्रागन फ्रुट रहेछ एक बोट, तर बब्बाल क्या आँगनमै ए पाक्छ यो कहिले, भर कलिलो कलिलै छ होइन। दुई बोट रहेछ, दामी छ, दुई बोट रहेछ। यहाँ कटहर छ, कटहर पनि कहिले पाक्छ अब, कहिले पाक्छ र खानु होइन। अनि अरू त यहाँ के छ र, फर्सी रहेछ यहाँ, मुन्टा फलेको चाहिँ छैन होइन, दाना चाहिँ दाना फल्दैछ क्यार भर्खरै। यो चिचिलाहरू हो नि त, यो चिचिलाहरू होइन फल्नु सुरु गरेछ। यो आँप यति धेरै फल्छ नि, यो आँप यति धेरै झुपै फल्छ कि यो पालको चाहिँ, तर फुलमै सबै हावाले यो गर्दै गरे क्या, सबै फुलमै हावाले उडाइदिएछ सबै फुलहरू नै, अनि छैन। अनि यहाँनिर यो हो सब्जी बारी त अघि देखाइसकेँ सबै। यहाँ अहिले मुनि मुनि चाहिँ यो छ लट्टेहरू। अनि यो थाङ्ग्रामा चाहिँ भर यो चढ्दैछ के अरे बोडा। अन्डा र खाना चाहिँ पकाएर यहाँ रेडी छौँ हामी दुईजना अब खानालाई।
यो त घर र बेला।
अब खानुपर्छ ल, खाऊँ ल। ल किन छुएको आउन सुन्यौ? त्यही लगाएर खोइ म लगाइदिएँ, पोखिन्छ अहिले। ल
कति धेरै लाग्नु भएको।
धेरै र लगाएर खाने त एकैचोटि।
भाइ धमाधम।
हजुर ए धमाधम दाइ, कहाँबाट आउनुभयो?
ए ल ल ल, फुच्चो माम खाएको? ए म घरबाटै
ए
नानी हेर्न आएको थिएँ कि।
पानी।
पिरो, त्यही भएर नखाऊ भनेको क्या यो। ल पानी। ल जस्ट गाई चाहिँ हामी चाहिँ अब खानासाना खाइसकिसक्यो भान्जा र म चाहिँ, अरू त खेतमै हुनुहुन्छ। अब क्या हुआ ये मोरी को इधर से सब गिर रहा है इधर भुइँ में। क्या हुआ आफ्नो आपके यता सबै झर्दैछ है, के भएको यो?
सबै त भुइँतिर छ, यहाँनिर थुप्रो थियो, मैले बढाएर झारेँ। हो हो, खानासाना खाएर जुठो भाँडा गरिसकेँ मैले चाहिँ। ओइ मौरी टाउकोमा बस्छ त भान्जा, यता यता मौरी, मौरीले त झन्डै सक्यो त, टाउकोमै छिर्दो रहेछ यार। हामी यहाँ काम गर्छौँ, हामी चाहिँ यहाँनिर आइपुगिसक्यो है साथीहरू। यो काम गर्ने ठाउँ चाहिँ खेतमा। अब यहाँबाट सुरु हुन्छ हाम्रो। यता चाहिँ पानी रहेछ, तर माथि माथि त पानी छैन। यता यो फेदी पर्दो रहेछ। यहाँदेखिको ऊ माथि छ नि त्यो घर देखिँदैछ नि, म देखाउँछु है जुम गरेर। त्यो घर छ नि, त्यो धानको यो मुठा मुठा छ नि, त्यहाँसम्म। अब यहाँबाट हाम्रो सुरु हुन्छ। यो यस्तोमा मुठा मुठा, यो बिहान काटेको यस्तो यो हो, मुठा मुठा यसरी। ल 5वटा गरामा एउटा सकियो होइन। यहाँ आली रहेछ यो, यता एक गरा सकियो, यता अब 4वटा छ। मौसम पनि फेरि आजको चाहिँ घरि घाम घरि पानी गर्दैछ, र पनि लास्ट गर्मी रहेछ।
ओ मान्छे पनि आएको बेला ठिकैको भएको भन्थ्यो।
हो लु लु यता गर्नु
लु लु निकाल्दा न भोलिपर्सि कहाँ पुर्याउँछ होला बिछामा।
लगाउँछु नि म,
हामीलाई पनि देखाएन भए पो।
लगाउँछु त म त। मुठा मुठा अब सबै रोडमा ओसार्नुपर्छ होइन। हजुर
अन्त मङ्सिरावाङा
ल हाम्रो चाहिँ यता 3 गरा ऊ तलदेखि सकियो, त्यो गाडी भएकोदेखि हो यहाँसम्म। अब यसको पनि आधी छ, अनि त सकिहाल्यो। अब ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएपछि चाहिँ यहाँबाट ट्र्याक्टरमा लगाएर लाने। यहाँसम्म थियो है, फिनिस पनि भयो। 5 गरा गर्मी पनि यतै हुन्छ होला यो, कि कता लानु हुने? ए यो फेरि हो। अब ट्र्याक्टर आएको छ। अब खाजासाजा खाएर चाहिँ हामीले चाहिँ यो मुठा मुठा बाँधेको यता बिचबिचको, यताको त यतै हालिहालिन्छ यो रोडतिरको त, यिनीहरू त रोड छेउमै छ, रोडतिरै हालिन्छ ट्र्याक्टरमा। ऊ तलतिरको त्यो मुठाहरूलाई चाहिँ हामीले ओसार्दै यता रोडतिर लिएर लोड गर्नुपर्छ। फर्स्ट अब खाजा खाइसक्छौँ, यो मुठाहरू भेला पारेर बाँधेर चाहिँ सकियो। अब खाजासाजा खाएर अनि यसलाई ट्र्याक्टरमा लोड गर्ने अनि घर लाने। टाइम उब्रियो भने चाहिँ आजै दाउनी गर्ने भन्नुहुँदैछ, अनि भएन भने चाहिँ भोलि गर्ने भन्नुहुँदैछ। अब हेरौँ टाइम कति उब्रिन्छ के हुन्छ है। लगभग हामीले 2 घन्टामा सक्यौँ, 2 घन्टा नि भएन, 1 घन्टा 40 मिनट जतिमा सकियो यो उठाएर चाहिँ। त्यही हो। ल let's see guys, अब चाहिँ खाजा खाएर भेटौँ। गाह्रो छ हौ साथीहरू, आफ्नै पाखुरा बजाइ खान, आफ्नै पाखुरा चलाइ खान, आफ्नै उत्पादन आफ्नै प्रोडक्ट है, आफूले उत्पादन गरेर खानलाई गाह्रो छ साथीहरू। त्यो अरूले कमाइदिएको खानालाई सजिलो छ, आफूले गरेर खान गाह्रो छ। यस्तो छ पसिना आएर यस्तो छ है। अब खाजा खानुपर्छ अनि अरू त यहाँ घरमा छ होला खाजा।
अनुन
सबैजना त उकिया छ नि त।
जङ्गल गएको हालेको।
हामी कतिजना हो?
ल अब चाहिँ खाजा साजा कतिजना।
तखाने केही न देव तिमी थोरै मात्र खाऊ है, टाउको दुख्छ। आकेको राखिदिनु चटपटे त थोरै पो खाऊ न कम्ती।
कसलाई? ए उनीहरू भात खाएर आएको।
म पनि भात खाएर आएको।
चटपटे त थोरै छ।
सबै
ए आमा खोइ त अनि।
प्लास्टिकमा नि।
आम्मा साथीहरू यस्तो गाह्रो यस्तो गाह्रो रहेछ नि यो मुठाहरूलाई माथि ट्र्याक्टरसम्म पुऱ्याउनलाई क्या। हेर्दा यस्तो छ, यति गरम हुन्छ कि यो धानले गर्दा टाउकोमा हालेर ऊ माथि हेर्नु न, त्यहाँ हेर्नु त हो, फेरि हिलै हिलो लानुपर्छ, भ्यात भ्यात यति गाडी छ हेर्नु है, यी पुरै त्यहाँ यस्तो लास्ट गाह्रो छ, यहाँबाट उठाएर लानुपर्छ, टाउकोमा उठाउनु यति गाह्रो हुन्छ मलाई यो। यसरी हो, यसरी उठाएर लानुपर्छ, यो पुरै हिलो हिलो खुट्टा कति भाँसिन्छ भने यहाँ है पुरै यो यहाँ पुऱ्याउनुपर्छ यसरी, यस्तो गाह्रो अन्त गाह्रो छ। यो ट्र्याक्टरमा लगाउनु पर्छ है यसरी। आम्मामामा सानो चाहिँ गाह्रो छैन हो।
चुली हुन्छ अब सब। एक अब चाहिँ गाइस हाम्रो चाहिँ होइन त्यो मुठा सुखा ओसारेर ट्र्याक्टरमा हाल्ने काम पनि सकियो। अब ट्र्याक्टरमा हालिसकेपछि कस्छ होइन, कस्छ अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ घर चल्दैछौँ। घर गएर दाउनी पनि गरिन्छ। आज मजाले घाम छ, यत्रो घामै छ होइन, लगभग 4:30 त हुँदै होला, 4 4:30 हुँदै होला। दाउनी त 1 घन्टामा सकिहाल्छ लगभग। अब त्यहाँ गएर चाहिँ घर गएर ऊ पर कस्नु पनि थालिसकेँ। पुरुङ भयो ट्र्याक्टर। यसमै हो तपाईँहरू? ए ल ल यत्रो भयो। अब चाहिँ ल्याइ पुऱ्याइसक्यो हामीले चाहिँ। तर यहाँ कसरी छिराउँछ क्या, खासै राम्रो चलाउँदैन रहेछ क्या। ल अघि उहाँबाट पनि मरिमरि गरेको थिएँ। यहाँ मुढासुढा लगाएर यहाँ छिराएर यहाँ दाउनी गर्नुपर्छ। उता जान्छ पराल चाहिँ यो साइड। गाह्रो छ हौ साथीहरू, गाह्रो, लास्ट गाह्रो धानको भात खानलाई। अरूको किनेर खानु पो मजा छ त होइन, बरु दुःख गरेर खानुलाई गाह्रो छ। दुःख गरेर त्यति गाह्रो छ, दुःख गरेर आफैले उब्जाउ गरेर खानु चाहिँ गाह्रो छ है साथीहरू। बरु किनेरै खानु ठिक रहेछ। गाइज बल्ल बल्ल पर्खिँदा पर्खिँदा आयो है ट्र्याक्टर चाहिँ। ट्र्याक्टर भन्दा पनि यो के भन्छ यसलाई, यो धान यो गर्ने भनौँ न, बल्ल बल्ल आइपुग्यो। पर्खिँदा पर्खिँदा अब चाहिँ हामी चाहिँ यो धान सानलाई गर्छौँ होइन। हेरौँ, सुरुमा अर्को घर गएर आएछ क्या, हाम्रोमा भन्दा अर्कोमा गएर यता आएछ। सुरु भयो अब चाहिँ। ल जस्ट गाइस होइन, हाम्रो चाहिँ बल्ल बल्ल काम चाहिँ सकियो। अनि सकेर यो पुरै अनुहारैभरि पसिना छ नि, यो काम गरेर भएको पानी लगाएर होइन, लगभग 30 बोरा 25-30 बोरा भयो होला। अनि नअटेर त्यत्रो त्यो थुपारेको देखा नि, त्यत्रो छ, त्यत्रो धेरै भयो। बल्ल बल्ल धानको भात खान गाह्रो छ लास्टै। त्यही गाइस चाहिँ। अनि म चाहिँ त्यहाँ पर भिड भएर यहाँनिर सुखाडीको बोटमा यहाँ छ बत्ती, यहाँ छ धारा, हात धुन आएको। ल आजको भिडियो त हेरेर थाहा पाइहाल्नुभयो होला, भिडियो पनि हेर्नुभयो, अगाडि टाइटल पनि हेर्नुभयो, कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु। ल गाइस बाई, अर्को भिडियोमा भेटौँ।